हजुर नमस्कार। आज आइतबारको दिन, अबदेखि प्रत्येक आइतबारमा साधना कसरी गर्ने र साधनाका अनुभवहरू, मेरो आफ्नो अनुभवहरू पनि सेयर गर्नेछु र साधना कसरी गर्ने, जप ध्यान सम्बन्धी कुराहरू, स्तोत्र पाठ सम्बन्धी कुराहरूलाई लिएर आउनेछु। आज पनि यसै अनुसारको एउटा भिडियो छ। अहिले दशैंको बेला चलिरहेको छ। शक्ति उपासना, देशभरि शक्ति माताको उपासना भइरहेको अवस्था छ र यो शक्तिको उपासना गर्दा पूजा पाठ गरिन्छ, जप ध्यानहरू गरिन्छ र जसमध्ये एउटा चाहिँ सप्तसती चण्डीपाठ प्रमुख मानिन्छ यो समयको लागि अथवा शक्ति उपासनाको लागि। र यो सप्तसती चण्डीपाठ कसरी गर्ने त? सही ढङ्गले गर्यो भने विभिन्न किसिमका सिद्धिहरू प्राप्त हुने, रोगनाश, भयनाश, शत्रुनाश हुनुको साथसाथै धन धान्यादिले युक्त हुने, धन सम्पत्ति सन्तति आदि वृद्धि हुने कुरा उल्लेख गरेको छ र मुक्ति समेत पाइने कुरा उल्लेख गरेको छ भने यसको सही तरिकाले विधिसहित पाठ गरिएन, विधिरहित पाठ गर्यो भने निष्फल हुने पनि हुन्छ, मेहनत त्यसै खेर जान्छ। त्यसै कारणले यसलाई आज कसरी पाठ गर्ने भन्ने विषयमा थोरै चर्चा गर्नेछौँ। र सर्वप्रथम त हामी शुद्ध पवित्र हुन्छौँ र त्यसपछि आसन शुद्धि गर्छौँ। आसन शुद्धि गरिसकेपछि त्यसपछि आचमन गर्छौँ। आचमन गर्दा ओम ऐं आत्मतत्त्वं शोधयामि नमः स्वाहा, ओम ह्रीं विद्यातत्त्वं शोधयामि नमः स्वाहा, ओम क्लीं शिवतत्त्वं शोधयामि नमः स्वाहा, ओम ऐं ह्रीं क्लीं सर्वतत्त्वं शोधयामि नमः स्वाहा भनेर यसरी चार पटक हामी आचमन गर्छौँ। यो र सङ्कल्प पनि गर्ने। अब सङ्कल्प गर्न सके ठिकै छ, सकेन भने पनि त्यसै पाठ गर्दा नि हुन्छ। यति गरिसकेपछि अब सापोद्वार मन्त्र 7 पटक जप गर्नुपर्ने हुन्छ। साप विमुक्त गर्नको निम्ति, सापबाट मुक्त हुनको निम्ति। यो 7 पटक पाठ गर्नु पूर्व पनि गर्ने, पाठ गरिसकेपछि पनि 7 पटक सापोद्वार मन्त्र जप गर्ने। मन्त्र हो ओम ह्रीं क्लीं श्रीं क्राम क्रीं चण्डिका देव्यै सापनाशानुग्रहं कुरु कुरु स्वाहा। ओम ह्रीं क्लीं श्रीं क्राम क्रीं चण्डिका देव्यै सापनाशानुग्रहं कुरु कुरु स्वाहा। ओम ह्रीं क्लीं श्रीं क्राम क्रीं चण्डिका देव्यै सापनाशानुग्रहं कुरु कुरु स्वाहा भनेर यसलाई 7 पटक जप गर्ने। त्यसपछि उत्किलन मन्त्र किलित गरेर राखिएको छ सप्तसती चण्डीलाई, कसैले यसको गलत प्रयोग नगरोस् भनेर। किलित गर्नुको मतलब जसरी हामी विभिन्न काठहरूलाई किला ठोकेर बन्द बनाउँछौँ त्यसरी नै उत्किलन किलित गरेर राखेको छ, त्यसलाई उत्किलन गर्नुपर्ने हुन्छ। त्यो उत्किलन गर्नुको लागि उत्किलन पनि पाठको सुरुमा पनि गर्ने र पाठको अन्तमा पनि गर्नुपर्ने हुन्छ, पाठ सकिएपछि पनि। यो मन्त्र हो ओम श्रीं क्लीं ह्रीं सप्तसती चण्डिके उत्किलनम कुरु कुरु स्वाहा। ओम श्रीं क्लीं ह्रीं चण्डिके सप्तसती चण्डिके उत्किलनम कुरु कुरु स्वाहा। यसलाई फेरि ओम श्रीं क्लीं ह्रीं सप्तसती चण्डिके उत्किलनम कुरु कुरु स्वाहा भनेर 7 पटक पाठको सुरुमा पनि जप गर्ने र अन्तमा पनि जप गर्ने गर्नुपर्छ। यति गरिसकेपछि अब हामी रात्रि सूक्त पाठ गर्छौँ। विश्वेश्वरीं जगद्धात्रीं स्थित संहारकारिणीं निन्नं भगवतीं विष्णु रतुलं तेजस प्रभु आदि आदि यो स्तोत्र छ, यसलाई पाठ गर्छौँ। त्यसपछि दिव्य कवच पाठ गर्ने। यद्गुह्यं परमं लोके सर्वरक्षाकरं नृणं यन्न कस्याचिदाघातं तन्मे ब्रूहि पितामह ब्रह्मवाच अस्ति गुह्ये तमं विप्र सर्वभूतोपकारकम् आदि आदि जो छ त्यसलाई हामी पाठ गर्छौँ। दिव्य कवच पाठ गरिसकेपछि अर्गला स्तोत्र पाठ गर्छौँ। अर्गला स्तोत्र यानि कि जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी जो मन्त्र छ, स्तोत्र छ, त्यसलाई पाठ गर्छौँ। त्यसपछि किलक स्तोत्र पाठ गर्छौँ। विशुद्ध ज्ञानध्याय त्रिवेदी दिव्य चक्षुषे भन्ने जुन स्तोत्र छ त्यसलाई पाठ गर्नेछौँ। अनि त्यसपछि कुञ्जिका स्तोत्र पाठ गर्छौँ। सिद्ध कुञ्जिका स्तोत्र आफैमा सिद्ध छ। शृणु देवी प्रवक्ष्यामि भन्ने जुन स्तोत्र छ त्यसलाई पाठ गर्छौँ। यति यी पाठ गर्दै गर्दा यी स्तोत्रको वा प्रत्येक चरित्रको पाठ गर्नु पूर्व अथवा प्रारम्भमा विनियोग भन्ने आउँछ। विनियोग भनेको बेला यसो एक हातमा जल लिने र यसलाई यसरी छोडिदिने गर्नुपर्छ विनियोग गर्दाखेरि। अनि त्यसपछि यति गरिसकेपछि अब नवार्ण मन्त्र जप गर्नुपर्ने हुन्छ। नवार्ण मन्त्र के हो त भन्दा ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, 9 अक्षरको भएको हुनाले यसलाई नवार्ण मन्त्र भनिएको हो। यसको महिमा निकै अपरम्पार छ। यसको जपबाट मैले के कस्तो अनुभवहरू प्राप्त गरेँ यो कुनै भिडियोमा यहाँहरूलाई पछि म सेयर गर्नेछु, कति जप गर्दा के कस्तो किसिमको अनुभूति हुन्छ भन्ने कुरो। नवार्ण मन्त्र जप गर्दाखेरि के गर्ने त भन्दा यसमा पनि विनियोग भन्ने दिएको छ। यो पहिले विनियोग गर्ने ओम अस्य श्री नवार्ण मन्त्रस्य ब्रह्मा विष्णु रुद्र ऋषयः गायत्री श्री गणेश छन्दांशी श्री महाकाली महालक्ष्मी महासरस्वती देवता अयं बीजं ह्रीं शक्तिः किलिं किलकं श्री महाकाली महालक्ष्मी महासरस्वती प्रीत्यर्थ जपे विनियोगः भनेको छ। विनियोग दिने अथवा जल छोड्ने, महाकाली महालक्ष्मी महासरस्वतीलाई प्रीत्यर्थ खुसी पार्नको निम्ति म विनियोग गर्दछु अथवा यहाँ विनियोग गर्ने। त्यसपछि ऋष्यादिन्यास गर्ने। यहाँ मन्त्र दिएको छ ब्रह्मा विष्णु रुद्र ऋषिभ्यो नमः शिरसि, शिरलाई स्पर्श गर्ने। त्यसपछि गायत्री श्री गनुष्टुप छन्दभ्यो नमः भन्ने मुखमा स्पर्श गर्ने। त्यसपछि महाकाली महालक्ष्मी महासरस्वती देवता नमः हृदयमा स्पर्श गर्ने। ओम ऐं बीजाय नमः गुह्ये, गुह्यमा स्पर्श गर्ने। ओम ह्रीं शक्तये नमः पादय, खुट्टामा चरणमा स्पर्श गर्ने। ओम क्लीं किलकाय नमः नाभौ, नाभि यानि कि पेटमा स्पर्श गर्ने। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे भन्ने अनि हात धुने। यति गरिसकेपछि करन्यास यानि कि हातको पनि न्यासहरू अङ्गुलाहरूको न्यास गर्ने। ओम ऐं अङ्गुष्ठाभ्याम नमः यसरी बुढी औँलालाई स्पर्श गर्ने। ओम ह्रीं तर्जनीभ्याम नमः त्यसपछि यो चोर औँलालाई स्पर्श गर्ने। ओम क्लीं मध्यमाभ्याम नमः यो औँलालाई चाहिँ स्पर्श गर्ने। अनि ओम चामुण्डाय अनामिकाभ्याम नमः, ओम विश्व कनिष्ठकाभ्याम नमः, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे करतल कर पृष्ठाभ्याम नमः भनेर यसरी स्पर्श गर्ने। यति गरिसकेपछि हृदयादिन्यास। अब हृदयादिन्यास के गर्ने? ओम ऐं हृदयाय नमः भनेर हृदय पाँचै औँलाले स्पर्श गर्ने। यति गरिसकेपछि त्यसपछि ओम ह्रीं शिरसे स्वाहा, ओम क्लीं शिखाय बौषट, यो शिखालाई बौखट, ओम चामुण्डाय कवचाय हुम, ओम बिचे नेत्रत्राय बौसट। ए यसरी राम्रोसँग हेर्नु होला। ओम ऐं ह्रीं क्लीं चामुण्डाय बिचे अस्त्राय फट, यसरी टाउको माथि हात घुमाएर ताली बजाउने। यति गरिसकेपछि अक्षर न्यास गर्नुपर्ने हुन्छ। त्यसपछि अक्षर न्यास ओम ऐं नमः शिखायम, ओम ह्रीं नमः दक्षिण नेत्रे, ओम क्लीं नमः वामनेत्रे, ओम चाम नमः दक्षिणकर्णे, ओम मुम नमः वामकर्णे, ओम डाम नमः दक्षिणनासापुटे, ओम ऐं नमः वामनासापुटे, ओम भीम नमः मुखे, ओम चेन नमः गुह्ये भनेर यसरी स्पर्श गर्ने। फेरि एकैचोटि यसरी हात धुने। अब चुट्की बजाउने प्रत्येक दिशामा, पूर्व दिशा हुँदै क्रमशः चुट्की बजाउँदै यसरी घुम्दै आउने। ओम ऐं प्राच्यै नमः, ओम ऐं आग्नेय नमः, ओम ह्रीं दक्षिणाय नमः, ओम ह्रीं नैऋत्ये नमः, ओम क्लीं वायव्ये नमः, ओम चामुण्डाय उच्चै नमः, ओम चामुण्डाय ईशान्य नमः, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे ऊर्ध्वाय नमः, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे भूम्यै नमः, ऊर्ध्वाय नमः माथि, भूम्यै नमः तलतिर चुट्की बजाउने। त्यसपछि यति गरिसकेपछि ध्यान गर्ने। ध्यान कुनै मन्त्र बिना त्यसै माताको स्वरूपलाई, एउटा स्वरूपलाई ध्यान गर्न चरणदेखि शीर्षमा ध्यान गर्न पनि सक्नुहुन्छ। र यसमा मन्त्रसहित ध्यान गर्नुहुन्छ भने खड्गं चक्रगदेषु चाप परिघां शूलं भुषुण्डिं शिरशङ्खं शङ्खदतिं कयश्रीनयनं सर्वाङ्गभूषावृतं नीलास्मदुतिमस्य पाददर्शकं सेवे महाकालिकं यामस्तोत्सपिते हरौ कमलजो हन्तुं मधुं कैटभम्। ओमस्य स्रक्परशं गदेषु कुलिशं पद्मं धनुष्कुण्डिकं दण्डं शक्तिमसिञ्च चर्मजलजं घण्टं शूराभाजनं शूलं पाशुदर्शने च ददतीं हस्तै प्रसन्नाननां सेवे शैरिभमर्दिनीमिह महालक्ष्मीं सरोजस्थितं घण्टं शूलहलानि शङ्खमुशले चक्रं धनुषायकं हस्तब्जरिदतिं अनन्तविलसचितां सुतुल्ये प्रभां गौरी देहसमुद्भवं त्रिजगतामाधारभूतं महापूर्वा मन्त्र सरस्वती मनुभजे शुम्भादि दैत्यार्दिनीं भनेर यो मैले छिटो छिटो भने, तर बिस्तारै यो उच्चारणसहित ध्यान गर्न पनि सकिन्छ। जे जे भनेको छ तत्तत् अनुसारको त्यो आयुधहरूको अथवा उनको भूषणहरूको आदिको ध्यान गर्दै। अनि त्यसपछि अब के गर्ने त भन्दा माला लिने। अब यसमा चाहिँ माला छ, यो मालालाई लिने। अब मालालाई लिइसकेपछि मालाको पूजा गर्ने, मालालाई लिने राख्ने अनि यसको पूजा गर्ने। ओम माम माले महामाये सर्वशक्ति स्वरूपिणी चतुर्वर्गस्तोयनेस्तस्मान्मे सिद्धिता भव। ओम अविघ्नं कुरु माले तं गृह्णामि दक्षिणे करुण जपकाले च सिद्ध्यर्थं प्रसिद्ध मम सिद्धये। ओम अक्षय मालाधिपतये सुसिद्धिं देहि देहि सर्वमन्त्रार्थ साधिनी साधये साधये सर्वसिद्धिं परिकल्पय परिकल्पय मे स्वाहा भनेर यसमा चन्दन फुल अक्षताहरू चढाएर मालाको पूजा गर्ने। अनि यो मालालाई चाहिँ फेरि यस्तै किसिमको एउटा थैलीमा राख्ने, बन्द गर्ने, अथवा यस्तो छैन भने अनि त्यसपछि ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे यो बोलेर पनि जप गर्न सक्नुहुन्छ, मुखभित्रै पनि जप गर्न सक्नुहुन्छ, या मानसिक जप पनि गर्न सक्नुहुन्छ। जस्तो किसिमको अनुकूल लाग्छ त्यस्तै गरेर गर्ने। यदि यस्तो छैन भने मालालाई लिएर यसरी कुनै कपडा अब यस्तै छ भने यसैलाई यसरी ढाकेर पनि हामी गर्न सक्छौँ, खुल्ला गर्न त्यति उपयुक्त हुँदैन। र यसरी हामी नवार्ण मन्त्र पाठको सुरुमा पनि जप गर्नेछौँ र पाठ सकिएपछि पनि यसलाई जप गर्नेछौँ। यति गरिसकेपछि अब हामी प्रथम चरित्र प्रथम अध्याय पाठ गर्न थाल्नेछौँ। पाठ गर्दा माथि सुरुमै प्रारम्भमा विनियोग दिएको हुन्छ, विनियोग गर्ने, त्यसपछि पाठ सुरु गर्ने, उच्च स्वरमा गर्ने र त्यसलाई बिस्तारै पाठ गर्दै 13 अध्यायसम्म सकाउने। यदि यस्तो अवस्था छैन, 13 अध्याय हामी पाठ गर्न सक्दैनौँ भने त्यस्तो अवस्थामा के गर्ने त भन्दा जुन मध्यम चरित्र छ दोस्रो अध्यायदेखि 5 अध्यायसम्म त्यसलाई मात्र पाठ गरेर पनि हामी शक्ति उपासना गर्न सक्छौँ। यदि यति पनि हामीलाई फुर्सद भएन भने देव्या कवच, अर्गला स्तोत्र, कुञ्जिका स्तोत्रहरू यति मात्र पाठ गरेर पनि माता शक्तिको उपासना गर्दै उहाँको आशीर्वाद प्राप्त गरेर लाभ लिन सक्छौँ भन्ने सप्तशती चण्डीको आशय छ। र यसरी यहाँहरूले पनि लाभ लिनुहुनेछ। र मैले यो पाठ गरेर धेरै अनुभवहरू गरेँ र धेरै लाभ लिएको छु र हजुरहरूलाई पनि यो लाभ लिनको लागि म एउटा निवेदन गर्न चाहन्छु। अब बाँकी इच्छा हजुरहरूको आफ्नै हुन्छ, अब मैले भनेर हुँदैन, तर यो उपासनाको निम्ति यो विधि चाहिँ अवश्य पनि अवलम्बन गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु।